ल हामी
Guys, welcome to our vlog. Our भने है के भयो?
हामी चाहिँ कान्ति भैरव गुरुकुल सँगै रहेको कान्ति भैरव मन्दिर चाहिँ घुमेर यसो घुमफिर हुँदैछ। यहाँ पञ्चमुखी हनुमान मन्दिर यताबाट यहीँबाट चढेर यहाँ चाहिँ जय गुरु गणपति, जय गुरु गणपति भगवान्।
पञ्चमुखी हनुमान मन्दिर। पञ्चमुखी कस्तो रहेछ धार्मिक है।
लौ त मेरो भगवान्। यो चाहिँ विकास एकदम खतरा भएको छ, चरम सीमामा भएको छ। त्यता गल्फ कोर्ट पनि मजाको छ, दामी भ्यू, दामी हुन थाल्यो।
पानी
फवारा निक्लिनु पनि निक्ले छैन।
फवारालाई चाहिँ बन्द भएको
यो बन्ने
एकदम नजिक, एकदम काठमाडौँबाट एकदम नजिक गोकर्ण जाने तपाईँलाई यस्तो राम्रो ब्युटिफुल प्लेस छ हाम्रो यहाँ।
काम जारी छ। गोकर्णेश्वर नगर पार्क बनिरहेको यहाँ। पञ्चमुखी हनुमान दर्शन गरेर चाहिँ जनक दाइ र म यहाँ
फर्क्यौँ, फर्केको यहीँसम्म घुमिरहेछौँ।
फर्क्या छैन, के के छ भनेर हेर्ने कार्य जारी छ हाम्रो।
अब यस्तो के दाइ, अब हाम्रो चाहिँ छिटो भयो, हामी अब अरू कोही आएन, 7 बजी बोलाएको थियो, 6 बजी आइपुग्यौँ।
जनआन्दोलनको स्मृतिमा बनेको रहेछ यो चाहिँ
के बनायो यस्तो ट्याङ्की तल रहेछ।
ट्याङ्की।
यहीँ पार्क देखायो कस्तो राम्रो उहरू।
यहाँ चाहिँ मस्त मस्त ऊ छ यहाँ। ए ल यो कानकोट्ने हो र ऊ सिउँडीको
कानकोट देखायो, कानमा त्यो उ त हो नि सिउँडी।
पुरै व्यवस्था छ। कान ऊ गर्नु पऱ्यो भने आयो हुन्छ।
आऊ हामी पार्कमा जाने, पार्क घुमाउँ हाम्रो साह्रै गाइजहरूलाई।
यहाँ पार्क छ तल चाहिँ,
गाइजहरू आउनुहोस् न, हामी तपाईँलाई पार्क घुमाउँछु, तपाईँलाई टाइगर देखाउँछु, टाइगर।
पार्क घुमाउँछौँ हामी। टाइगर
ऊ पनि छ लायन,
टाइगर होइन नि, लायनै हो मुला।
लायनै हो ऊ तलपट्टि हो र लायनै।
आज लायन टाइगर जिन्दा है भने चाहिँ लायन जिन्दा है।
लायनको भेट रहेछ। अब एउटा लाइन म भएँ, एउटा लाइन त्यहाँ छ,
हो दाइले दिए,
दुइटै लाइनहरूको भेट भयो।
अब द्वन्द्व हुन्छ। यहाँ बाँदरले केरा खाइदियो यहाँ।
मङ्कीले त्यो के
ल दुईवटा लायनको भेट भयो, अब केही हुन्छ। ल आशीर्वाद प्रदान हुँदैछ काकाले भतिजलाई।
कान उखालेको अस्ति मैले कान उखालेको
कान काटेर गाड्दैछन् फेरि।
अब बढी भइस भने त्यो यो कान
यो चाहिँ धेरै धेरै रिस उठ्यो भनेर कान उखेलेर गाड्दैछन्, त्यही भएर त्यही पनि हाँस्न चाहिँ छोडेको छैन है।
भाइरल हुनुपर्छ दाइ।
ए के को के हुन्छ भन्दा त्यही भइगयो नि यो। ल ऊ जराएको सिङ पनि उखेलेर हरायो पार्क बन्नुभन्दा अगाडि।
सबैको कता हरायो?
उयसको यो माथि फलेको चाहिँ चाइनातिर चाहिँ खान्छन्,
हाम्रो यहाँ नि फाले भए खानुहुन्थ्यो,
यो काटेर बिचबाट खान्छन्।
भित्र एकदम त्यो ऊ जस्तै हुन्छ त्यो, मैले देखाएको थिएँ।
यो बाँदर चाहिँ सोच्दैछ के खान्छन् भनेर।
के हो यो?
मजाले उ भएर रहेछ, फुल्या रहेछ क्याक्टस।
हामी बाघको मुखमा हात हाल्ने मान्छे हो।
चान्चुने मान्छे हो जनक, बाघको मुखबाट हात हालेर निकाल्न सक्ने मान्छे हो।
कन्टेन्ट मिलेन होइन।
फोटो खिच्नुपर्ने अझ यसरी बाघको मुखमा हात हाल्दै जनक। दिदीलाई चाहिँ सजाय दिएको छ, जबसम्म बागमती बग्छ तबसम्म नमस्कार गर्न नछोड्नु भनेर चाहिँ, त्यही भएर बागमती बगिरहेछ, दिदी नमस्कार गरिरहनु भएको छ। त्यो पर चाहिँ गुरुकुल हो, यहाँ भाइहरू पढ्दै हुनुहुन्छ।
भाइहरूले खुल्लै भन्नु मिल्दैन, दर्शन गर्ने पूजा गर्ने सफा गर्ने।
यो चाहिँ यो मेन मन्दिर चाहिँ यहाँ पारी हो।
दुईवटा मन्दिर रहेछ यता, यता र यता छुट्टा छुट्टै मन्दिर रहेछ वारिपारी।
ल
यता चाहिँ हाम्रो हनुमानको मन्दिर पञ्चमुखी हनुमान, हनुमानको 5वटा मुख भएको त्यहाँनिर थियो है, तपाईँहरूले देखिसक्नुभयो होला।
पञ्चमुखी हनुमान त्यो यो मन्दिर हो, देखाइएन त्यहाँ चाहिँ। यहाँ मैले अहिले यहीँबाट पञ्चमुखी हनुमान, अनि त्यसपछि
तर अलिक त्यो भित्र गएर एउटा फोटो तपाईँको त्यहाँ बिचमा एड गरेर लगाउँछु म मेरो साथीलाई। अनि यताको एकदम धेरै भाइब आउने ठाउँ रहेछ,
कान्ति बाहिर जङ्गल नजिकै भएको बागमतीको किनारमा
जङ्गलमा यस्तो मिठो छ बास्ना पनि यहाँको।
स्वच्छ भएर हामी चाहिँ फोक्सो रिलिज गर्न चाहिँ यहीँ आउनुपर्ने रहेछ। फोक्सो राखी रिल्याक्स।
एकदम नजिक कोर्ट, कोर्ट भन्छ कि ग्राउन्ड भन्छ के भन्छ, गल्फ कोर्ट भनेर ऊ हो नि है, basketball court.
गल्फ खेल्नु पऱ्यो भने नि यता ग्राउन्ड छ उता नजिकै, खै गल्फ ग्राउन्ड अब हामीलाई football court, football ground, basketball court.
ए गल्फलाई नि केही भगवान् त्यो अर्कै छुट्टै छ, हामीले ग्राउन्ड भन्छौँ।
ल ल हामीलाई थाहा भएन, हामी सोझो। अहिले चाहिँ यो बागमती कोरिडोरमा चाहिँ यस्तो बस्नेहरू बनाइदिएर चाहिँ एकदम दामी देखिन्छ।
त्यहाँ
तर त्यो चाहिँ मान्छेको ऊ बाल नराम्रो।
यो छठहरूको लागि भन्न हुन्थ्यो, उता भए यता चाहिँ होइन।
पञ्चमुखी भगवान् देखाइदियो हनुमान।
यहाँ यो चाहिँ फुल्या छ यी मस्त।
यो तपाईँहरू खान चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ।
अनि कुटाइ खायो नि खानु, यो खायो नि खानु, हामीलाई त्यो सवाल भएन।
तर आउनु चाहिँ आउनु।
हुन्छ आउनु।
खबार।
फाउन्टेन पनि छ यहाँ व्यवस्था सिजनको लागि, यो अफ सिजन
अहिले यो अनि गौतम बुद्धलाई चाहिँ अहिले त झाडै बिहान चलाउँदैन, बेलुका बेलुका।
जाडो हुन्छ भनेर पानी नै छैन। पुरानो रुख यहाँ लड्छ भनेर हो कि के भएर डोरीले नि बाँधेर राखेको, के भएर चाहिँ थाहा भएन, के को रुख नै थाहा भएन। ऊ त्यहाँ पर चाहिँ भित्तोबाट वाल लाउँदा पनि रुखलाई चाहिँ केही नगरिकन वाल लागेको छ। त्यो अहिले eco friendly structures.
एकदम eco friendly रहेछ ए मन्दिर।
Panchmukhi हनुमानको चाहिँ यही हो।
एउटा उता पनि मन्दिर पनि देखाउँ।
हामी चाहिँ बबालै ठाउँमा आइपुग्यौँ यहाँ आउँदा आउँदै। यसरी गुगल म्याप हेर्दै थियौँ, यहाँ लोकेसन आएकै बिर्सेछ। हामी चाहिँ खेतै खेत खेतै खेत लम्किँदैछौँ, यात्रा जारी छ। तिनजनै हालेर आयो त त्यसले त।
खोला पाइप चढाउने हाम्रो बाटो छ त यहाँ।
ऊ छ त ऊ त्यहाँ।